आदरणीय श्रोता, फेरि पनि एनआरआई डिस्प्ले नेपाल युट्युब च्यानलमा स्वागत छ। म अहिले प्रस्तुत भएको छु तपाई समक्ष कि शिक्षक सेवा सम्बन्धीका अति महत्वपूर्ण प्रश्नहरूको संगालो ल्याएर झण्डै 72 वटा प्रश्नको संगालो रहेको छ। श्रोता, तपाई यदि यो युट्युब च्यानलबाट यो भिडियोलाई पहिलो पटक सुन्ने श्रोता हुनुहुन्छ भने कृपया यसलाई हेलचक्राई र कन्जुसाई नगरिकनै सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा छ। सब्सक्राइबको लागि तल तपाईले बटन हेर्नुहोस्, यसको सिधै तल दायाँ भागतिर सब्सक्राइब लेखेको छ र त्यसको लगत्तै घन्टी देखा पर्नेछ, बेल आइकन पनि ओके गरिदिनु होला। त लागौँ हामी विषयवस्तुतिर नै लाग्छौँ। श्रोता, विषयवस्तु रहेको छ कि तपाईको शिक्षक शिक्षा र त्यस सम्बन्धीका तालिमहरूबाट लिएको बस्तुगत प्रश्नहरू। शिक्षकको आचार संहिता तलका मध्ये कुनमा व्यवस्था गरिएको छ भन्दा शिक्षकको आचार संहिताको व्यवस्था गरिएको चाहिँ शिक्षा नियमावलीमा व्यवस्था गरिएको छ, परिपत्रमा होइन, शिक्षा ऐनमा होइन, शिक्षा मन्त्रालयको निर्णयबाट होइन, शिक्षा नियमावलीमा व्यवस्था गरिएको छ। नियमावलीमा हुन्छन् यस्ता आचार संहिताहरू, व्याख्या गरिएको हुन्छ कानुनको। शिक्षकलाई भविष्य ऐन भनेको चाहिँ सिफारिस हो। शिक्षकलाई भविष्यमा शैक्षिक नोकरीका लागि अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त गर्ने आधार कुन हो भन्दा यो आधार चाहिँ नैतिक पतन देखिने गरी फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा वा भ्रष्टाचार गरेमा। बर्खास्त गरिने धेरैवटा रहेछन् यस्ता, मादक पदार्थ सेवन गरेमा, नैतिक सूचना 15 दिन बढी समय विद्यालय अनुपस्थित रहेमा, पदीय दायित्व पूरा नगरेमा, यिनी सबै हुन् हुन त तैपनि नोकरीबाट अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त सकिने आधार अयोग्य नै ठहर्ने गरी भने फौजदारी अभियोग चाहिँ ठहरिने गरी हो। खास चाहिँ कानुन रूपले गयो भने त्यो भने भयो, हुन त सबै कानुनी हुन्। शिक्षकको कार्य क्षमताका आधारमा बढुवा गर्दा तालिम बापत कति अङ्कसम्म प्रदान गर्न सकिन्छ भन्दा बढुवा गर्दा शिक्षकलाई चाहिँ 10 अङ्क प्रदान गर्न सकिन्छ तालिमबाट। शिक्षकको कार्य क्षमताका आधारमा बढुवा गर्दा कार्य सम्पादन बापत जम्मा कति अङ्क प्राप्त गर्न सकिन्छ भने कार्य सम्पादन बापत जम्मा 35 अङ्क प्राप्त गर्न सकिन्छ। शिक्षकको कार्यक्षमता बापत मूल्याङ्कन अन्तर्गतको 35 अङ्क मध्ये कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत कति अङ्क छुट्याइएको छ भन्दा 15 अङ्क छुट्याइएको छ यसको लागि। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन अन्तर्गतको 35 अङ्क मध्ये शिक्षक कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत कति अङ्क दिने व्यवस्था गरेको छ भन्दा यो 5 अङ्क। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत विशेष जिम्मेवारी बापत कति अङ्क प्रदान गर्न सकिने व्यवस्था छ भन्दा 5 अङ्क। शिक्षकको सक्षमताको प्रारूप 2072 मा शिक्षकका लागि कतिवटा सक्षमताको व्यवस्था गरिएको छ भन्दा यो 10वटा। शिक्षकका सक्षमताहरू चाहिँ शिक्षक सक्षमता प्रारूप 72 का अनुसार 10वटा रहेका छन्। शिक्षक सक्षमताको प्रारूप 72 अनुसार शिक्षकमा हुनुपर्ने ज्ञान सम्बन्धी सक्षमतामा तलको कुन पर्दछ भन्दा यो विषयवस्तु ज्ञान पनि हुनुपर्छ, शिक्षण सिकाइको तौर तरिका सम्बन्धी ज्ञान हुनैपर्छ, बालबालिकाको सिकारु सम्बन्धी कस्तो सिकिरहने त्यो पनि ज्ञान हुनैपर्छ भन्ने माथिका सबै हो। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकले कस्तो सिकाइ वातावरण सिर्जना गर्नुपर्छ भन्दा यसमा क सिकाइका निमित्त सुरक्षित, सहयोगात्मक र चुनौतीपूर्ण वातावरण सिर्जना गर्नु, ख विषम परिस्थितिमा समेत कुशलतापूर्वक उपयुक्त वातावरण सिर्जना गर्नु, ग बालमैत्री सिकाइ वातावरण सिर्जना गर्नु भने यसमा पनि माथिका सबै हुन् श्रोता। त्यस्तै शिक्षकले आफ्नो पेसाप्रति सामान्य निष्ठाभाव राख्ने तथा उच्चतम नैतिक व्यवहार प्रदर्शन गर्दै सार्वजनिक विश्वास आर्जन गर्ने सक्षमता तलका मध्ये कुनमा पर्छ भन्दा यो पेशागत आचार संहिताभित्र पर्छ। पेशा विकास होइन, सिकाइ वातावरण होइन, निरन्तर सिकाइ होइन, आचार संहिता हो। शिक्षकको पेशागत विकासको आधार कुन हो? पेशागत विकासको खास आधार भनेको शिक्षक तालिम, विद्यालयमा अभ्यास र स्वप्रयत्नमा आधारित सिकाइ, नेटवर्किङ र अनुभव आदान प्रदान हो। ख सो अध्ययन, खोज, नवीनतम प्रयोग तथा स्थानीय आवश्यकताको प्रतिनिधित्व, ग शिक्षकलाई प्रोत्साहन र कदर हो भने माथिका सबै हो। शिक्षक पेशागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम कति अवधिको हुनेछ भन्दा प्रमाणीकरण तालिम चाहिँ 30 दिनको हुन्छ। प्रमाणीकरण तालिम कति चरणमा हुन्छ भन्दा यो 2 चरणमा हुने गर्छ। प्रमाणीकरण तालिम अन्तर्गत विद्यालय केन्द्रित अभ्यास शिक्षण अथवा वा अभ्यासको प्रतिवेदन विद्यालय फर्केको कति दिनपछि पेश गर्नुपर्छ भन्दा यो 45 दिनपछि नै पेश गर्नुपर्छ। शिक्षक पेशागत विकास कार्यक्रम टिपिडी कहिलेदेखि देशभर कार्यान्वयन भएको भन्दा देशभर चाहिँ 66-67 को शैक्षिक वर्षदेखि भएको, शैक्षिक वर्षदेखि भयो, 66-67 को आर्थिक वर्ष शैक्षिक वर्ष भनौँ न। शिक्षक पेशागत विकास कार्यक्रम टिपिडी लागू गर्नु पूर्व कति जिल्ला र शिक्षकमा परीक्षण गरिएको थियो भन्दा यो 7 जिल्ला र 150 जना शिक्षकमा गरिएको थियो। टिपिडी पहिलो लागू 7 जिल्ला र 150 शिक्षकमा। शिक्षक पेशागत विकास टिपिडी कार्यक्रमको औचित्यमा नपर्ने कुनो भन्दा औचित्यमा नपर्ने हलो योग्य र सक्षम शिक्षक प्रवेशलाई सुनिश्चित गर्नु भन्ने चाहिँ होइन। त के हो भन्दा व्यावसायिक जवाबदेहितामा बढोत्तरी गर्नु, सिकारुको सर्वोत्तम सुनिश्चित गर्नु अनि विद्यालय र स्रोत केन्द्र तथा तालिम केन्द्रबीच स्वचालित सम्बन्ध स्थापना गर्नु। त्यस्तै टिपिडी कार्यक्रममा प्रत्येक शिक्षकलाई विद्यार्थीका मौजुदा सिकाई उपलब्ध स्तर बढाउन पेशागत जवाबदेहिता बढाउने आधार तलका मध्ये कुन हो भन्दा यो शिक्षण सुधार योजना टिआइपी हो, सुधार योजना टिचर इम्प्रुभमेन्ट प्रोग्राम हो। टिपिडी को रोडम्याप शिक्षक सक्षमता प्रारूप। टिपिडी को रोडम्याप अन्तर्गत शिक्षक पेशागत विकासको कार्य ढाँचाबाट कुन कुरा अपेक्षा गरिएको छ भन्दा यो शिक्षकलाई निरन्तर रूपमा पेशागत दक्षता नवीकरण हुने, शिक्षक कार्य सम्पादन क्षमतामा सुधार हुने, दैनिक अनुभवबाट सिकेका ज्ञानका आधारमा पेशागत उत्कृष्टतातर्फ डोर्याउने हो भने माथिका सबै हुन्। टिपिडीले अवलम्बन गरिएका मुख्य सैद्धान्तिक मान्यतामा तलको कुन पर्दैन भन्दा यो शिक्षण सुधार योजना निर्माण र कार्यान्वयन गर्ने चाहिँ पर्दैन। टिपिडीले अवलम्बन गरिएका मुख्य सैद्धान्तिक त्यो होइन। शिक्षकले आफ्ना लागि आफैले मानक स्थापना र स्वनिर्देशित भन्ने हो। मौजुदा अनुभवलाई गहन परीक्षण गर्ने र कार्य सम्पादनमा सुधार गर्ने हो। आफूलाई आवश्यक पर्ने ज्ञान स्वयंबाट रचना र अभ्यास गर्ने हो भने शिक्षण सुधार योजना निर्माण गर्ने चाहिँ होइन। टिपिडी कार्यक्रम कति भाग र कार्य दिन हुने गरी विकास गरिएको छ भन्दा टिपिडी को भाग चाहिँ 3 र कार्य दिन 10 हुने गरी बनाएको छ। भाग 3 भाग दिने 10 हुने भने 30 दिनको हो यो। त्यस्तै टिपिडी कार्यक्रमको भाग 1 अन्तर्गत तलका मध्ये कुन कार्यक्रम सञ्चालन गर्छ? भाग 1 मा पहिलो 10 दिनमा के गर्छ भने पहिलो 10 दिनभित्र 5 दिनसम्म सहभागी शिक्षक र विशेषज्ञ प्रशिक्षक बीच आमुन्ने सामुन्ने भेटघाट मात्रै गर्नेछ। पहिलोपल्ट चाहिँ यिनीहरूले भेटघाट मात्रै गर्ने गर्छन्। त्यसै टिपिडी कार्यक्रमको भाग 2 अन्तर्गत तलका मध्ये कुन कार्यक्रम सञ्चालन हुने व्यवस्था थियो भन्दा पहिला हामी भेटघाट भनेको छ भने दोस्रोमा 3 कार्यभार क्रेडिट पाउने गरी 3 कार्यभार क्रेडिट पाउने गरी विद्यालयगत कार्य सम्पादन गर्ने, 3 क्रेडिट पाउने गरी कार्य सम्पादन गर्ने भने पहिला चाहिँ आमान्य सामान्य भेटघाट मात्रै गर्ने, त्यसपछि कार्य के हो त्यो सम्पादन गर्ने, के के गर्यो होइन। त्यस्तै टिपिडी को कार्यक्रमको भाग 3 अन्तर्गत तलका मध्ये कुन कार्यक्रम सञ्चालन हुने अवस्था थियो भन्दा तेस्रोमा चाहिँ सम्पादित कार्यको 2 दिनसम्म अवस्था मूल्याङ्कन तथा एजेन्डामा आधारित बैठक सञ्चालन र प्रमाणपत्र जारी गर्ने भनिएको छ। अन्त्यमा प्रमाणपत्र जारी, पहिलोमा भेटघाट मात्रै, दोस्रोमा कार्य सम्पादन, तेस्रोमा प्रमाणपत्र जारी। शिक्षक शिक्षा परियोजना टीईपी को अन्त्यसम्ममा तत्कालका कति प्रतिशत शिक्षक तालिम प्राप्त भएका थिए भन्दा यो 98.2 थियो। वर्तमान शिक्षक तालिम नीति कहिले स्वीकृत भएको भन्दा यो 62 साल 2 महिना 24 गते। विद्यालय क्षेत्र विकास योजना 16 देखि 23 ले 2016 हो यो सन् 16 देखि 23 ले शिक्षक विकासका लागि लिएको रणनीतिमा तलको कुन पर्छ भन्दा शिक्षकहरूलाई माग तथा आवश्यकताका आधारमा छोटा तथा मध्यम अवधिका तालिम व्यवस्था गर्ने। ख शिक्षण पेसामा नवप्रवेशी शिक्षकहरूलाई वृत्ति विकास तथा प्रोत्साहनसँग सम्बद्ध गर्ने। 3 नवप्रवेशी शिक्षकलाई पर्याप्त मार्गदर्शन तथा सहयोगसहित सेवा प्रवेश तालिम प्रदान गर्ने हो भने माथि सबै हो। विद्यालय क्षेत्र विकास योजनाले अध्यापन अनुमति पत्रका सम्बन्धमा कस्तो व्यवस्था गरेको छ भन्दा अध्यापन अनुमति पत्रको प्रत्येक 5 वर्षमा नवीकरण गर्ने भनिएको छ। त्यस्तै नेपालमा शिक्षक तालिम कहिलेदेखि प्रारम्भ भएको मानिन्छ भन्दा शिक्षक तालिम प्रारम्भ 2004 सालदेखि नै भएको छ। 2011 भन्दा अगाडि चाहिँ 4 सालदेखि गराएर थियो। वर्तमान समयमा प्रचलित शिक्षकको पेसागत विकास टिपिडी तालिम कति अवधिको थियो भन्दा वर्तमान समयमा प्रचलित शिक्षकको पेसागत तालिम चाहिँ 10 दिने मात्रै थियो, 10 दिन गरेर 10 दिने थियो। टिपिडी मेडोल अन्तर्गत भाग 1 को 5 दिने कार्यशाला र भाग 2 को 3 क्रेडिट बराबरको 20 देखि 30 दिनसम्मको स्व अध्ययन अभ्यास सम्पन्न गरेपछि भाग 3 अन्तर्गत कति दिनको शैक्षिक परामर्श सम्पन्न गरी टिपिडी मेडल सम्पन्न प्रमाणपत्र जारी गरिन्थ्यो भन्दा यो 3 दिने मात्रै गरिन्थ्यो। लास्टमा 3 दिने प्रमाणपत्र जारी गरिँदैछ। पहिला क्रेडिट 3 दिने 2 को 3 क्रेडिट बराबरको 20 देखि 30 दिनभित्रको अभ्यास सम्पन्न गरेपछि अन्त्यमा 3 दिने दिँदो रहेछ। शिक्षक तालिम अनिवार्य हुन्छ भने शिक्षक विकास के हुन्छ भन्दा यो ऐच्छिक हुने गर्दछ। शिक्षकले आफ्नो पेसाप्रति सम्मान र निष्ठाभाव राख्ने तथा उच्चतम नैतिक व्यवहार प्रदर्शन गर्दै सार्वजनिक विश्वास आर्जन गर्ने सक्षमता तलका मध्ये कुनमा पर्दछ भन्दा पेसागत आचार संहितामा पर्दछ। शिक्षकको पेसागत विकासको आधार कुन हो भन्दा शिक्षक तालिम विद्यालयमा अभ्यास र स्वप्रयत्नमा आधारित सिकाई, नेटवर्किङ र अनुभव आदान प्रदान। ख स्व अध्ययन, खोज, नवीनतम प्रयोग तथा स्थानीय आवश्यकताको प्रतिनिधित्व। ग शिक्षकलाई प्रोत्साहन र कदर हो भने माथिका सबै हुन्। पेसागत विकासको आधार। शिक्षक पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम कति अवधिको हुनेछ भन्दा प्रमाणीकरण तालिम चाहिँ यो 30 दिनको हुन्छ। प्रमाणीकरण तालिम कति चरणको हुनेछ भन्दा प्रमाणीकरण तालिम चाहिँ फेरि 2 दिन मात्र दुई चरणको भनिएको छ, तर भाग 1, भाग 2, भाग 3 गरिएको छ। 2 दिनमा 30 दिन सिद्ध्याउँछ, त्यसरी त्यो प्रमाणपत्र जारी गर्दा 3 दिन गर्छ। प्रमाणीकरण तालिम अन्तर्गत विद्यालय केन्द्रित अभ्यास, शिक्षण वा अभ्यासको प्रतिवेदन विद्यालय फर्केको कति दिनपछि पेश गर्नुपर्ने व्यवस्था छ भन्दा 45 दिन। त्यस्तै विद्यालय क्षेत्र विकास योजना एसएसडीपीले शिक्षक व्यवस्थापन तथा पेसागत विकासका लागि कस्तो उद्देश्य राखेको छ भन्दा योग्य तथा सक्षम शिक्षकको व्यवस्था गर्नु। ख शिक्षण सिकाइ गरिने कार्यदिन र शिक्षकले कक्षामा बिताउनु पर्ने समयको सुनिश्चितता गर्नु। ग शिक्षण सिकाइका सन्दर्भमा शिक्षकको उच्च मनोबल तथा उत्प्रेरणाको विकास गर्नु हो भने माथिका सबै हुन्। विद्यालय क्षेत्र विकास योजना एसएसडीपीले शिक्षकको पेसागत विकासका लागि कस्तो कार्यक्रमको व्यवस्था गरेको छ भन्दा निरन्तर सिकाइ तथा पेसागत विकासमा सघाउ पुर्याउने खालका कार्यक्रम कार्यान्वयन गर्ने। ख शिक्षण पेसामा नवप्रवेशी शिक्षकलाई वृत्ति विकास र प्रोत्साहनसँग सद्भावता गर्दै पर्याप्त परामर्श र सहयोगसहित सेवा प्रवेश तालिम प्रदान गर्ने। ग शिक्षकलाई माग तथा आवश्यकताका आधारमा छोटो तथा मध्यम अवधिको तालिमको व्यवस्था गर्ने हो भने माथिको सबै हो।
शैक्षिक जनशक्ति विकास केन्द्रको शिक्षक सक्षमताको प्रारूप 2072 मा शिक्षकका लागि कतिवटा सक्षमताको व्यवस्था गरिएको छ भन्दा 8वटा गरिएको छ। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकमा हुनुपर्ने ज्ञान सम्बन्धी सक्षमतामा तलको कुन पर्दछ भन्दा विषयवस्तु ज्ञान, शिक्षण सिकाइको तौर तरिका र बाल विकास सिकारको हो भने सबै हुने यसमा यो दोहोरिएको छ क्वेसन। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकले कस्तो सिकाइ वातावरण सिर्जना गर्नुपर्छ भन्दा सिकाइका निमित्त सुरक्षित, सहयोगात्मक र चुनौतीपूर्ण वातावरण सिर्जना गर्ने, ख विषम परिस्थितिमा समेत कुशलतापूर्वक उपयुक्त वातावरण सिर्जना गर्ने, ग बालमैत्री सिकाइ वातावरण सिर्जना गर्ने हो भने माथिका सबै हो। नेपालमा शिक्षक हुनका लागि पहिलो पटक कहिले शिक्षक तालिम अनिवार्य गरेको थियो भन्दा यो 2028 को कार्यान्वयनसँगै गरेर राष्ट्रिय शिक्षा पद्धति योजना 2028 सँग नै शिक्षकको तालिम अनिवार्य गरेको रहेछ। एसएसआरपीले शिक्षकको वृत्ति विकासका लागि प्रत्येक तहमा कति श्रेणीमा शिक्षक रहने व्यवस्था उल्लेख गरेको थियो भन्दा 4 श्रेणीमा गरेको छ। शिक्षक तालिम सम्बन्धी शिक्षक शिक्षण योजना टीईपी कहिलेदेखि कहिलेसम्म सञ्चालन रहेको थियो भन्दा यो 2002 देखि 9 सम्म रहेको थियो। प्रत्येक तहमा कति श्रेणीमा शिक्षक रहने व्यवस्था गरेको छ भन्दा 4 श्रेणी भनिन्छ। कहिले चाहिँ प्रथम, द्वितीय, तृतीय जस्तो गरेर पनि 3वटा जस्तो मानिन्छ, तर चाहिँ एक स्टेप बढी छ के के हुन् यिनीहरू। वृत्ति विकासका लागि 4वटा श्रेणी बनाएको छ, यसमा नझुकिनु होला। टीईपी अन्तर्गत 2066 असोजसम्म स्वीकृत दरबन्दीमा कार्यरत कति सेवाकालीन शिक्षकले तालिम प्राप्त गरेको प्रतिवेदन दिएको थियो भन्दा यो 98.2। शिक्षकको पेशागत विकास तालिम टीपीडी कुन आवदेखि सुरु भएको हो भन्दा 66-67 देखि। विश्वविद्यालयमा उत्कृष्ट नतिजा हासिल गरेका विद्यार्थीलाई शिक्षण पेसामा आकर्षण गर्न 14औं योजनाले कस्तो कार्यनीति लिएको छ भन्दा यो आवश्यक कानूनी र नीतिगत व्यवस्था गरिएको छ। 14औं योजना 2073 देखि 76, 14औं योजना 73 देखि 76 ले शिक्षकको प्राज्ञिक उन्नयन एवं पेशागत विकासका लागि कस्तो कार्यनीति लिएको छ भन्दा माग तथा आवश्यकताका आधारमा छोटा तथा आवधिक तालिम सञ्चालन गरिने भनिएको छ। एसएसडीपीले पेशागत विकासलाई कुन अवयवमा समावेश गरेको छ भन्दा एसएसडीपीले अवयवमा समावेश गरेको अन्तर सम्बन्धित विषयवस्तुका रूपमा गरेको छ। पेशागत विकासलाई कुन अवयवमा गरेको छ? एसएसडीपीले पेशागत विकासलाई अन्तर सम्बन्धित विषयका रूपमा गरिएको छ। एसएसडीपीले शिक्षकको निरन्तर पेशागत विकासको सबलीकरण क्षमताका लागि कस्तो कार्यक्रम अगाडि सारेको छ भन्दा दौतरी सहयोग, सघन सहयोग र प्रशिक्षण हो भने माथिको सबै हो। एसएसडीपीले प्राविधिक तथा व्यावसायिक शिक्षाका कति शिक्षकलाई तालिम दिने लक्ष्य राखेको छ भन्दा शिक्षकलाई चाहिँ 5912 भनिएको छ। व्यावसायिक शिक्षाका कति व्यावसायिक शिक्षाका प्राविधिक शिक्षाकाहरूलाई 5912 छ। एसएसडीपीले इजिआरपी ट्रेनिङबाट कति तल्लो तहका शिक्षकलाई प्रदान, कति तल्लो तह भन्ने हो त यो पनि अगाडि पनि भएको छ। 56,000 छ तल्लो तहमा, 56,000 छ। त्यसपछि एसएसडीपीले कति शिक्षकलाई आधारभूत तहमा प्रमाणीकरण तालिम दिनेछन्? आधारभूत तह चाहिँ 51,000लाई छ। तल्लो तह भनेर 56,000, आधारभूत प्रमाणीकरण भनेर 51,000। त्यस्तै शिक्षकलाई प्रमाणीकरण तालिम प्रदान गर्ने भनेको छ। फेरि आधारभूत तहको प्रमाणीकरण तालिम चाहिँ 51,000, माध्यमिक तहको प्रमाणीकरण तालिममा 25,000। त्यस्तै व्यावसायिक तालिम दिने प्रहरलाई व्यावसायिक तालिम दिँदाखेरि त्यहाँ 18,000 प्रहरलाई भनिएको छ। प्रहर चाहिँ 18,000 छन्। एसएसडीपीले पूर्व प्राथमिक कक्षा पूर्व प्राथमिक तहका कतिजना शिक्षकलाई पूर्व प्राथमिक शिक्षक चाहिँ पूर्व प्राथमिक तहकालाई 32,000लाई दिने भनिएको छ। सहजकर्तालाई तालिम दिने राखेको थियो 32,000लाई। एनसीएफले शिक्षकलाई कस्तो व्यक्तिका रूपमा विकास गर्ने प्रस्ताव गरेको छ भन्दा सूचना प्रवाहकर्ता र प्रवर्धनकर्ता, विद्यार्थीसँग सहकार्य गरी सिक्ने, सिकाई सांस्कृतिक खुल्ला वातावरण सिर्जनाकर्ता, सिकाई संस्कृतिको खुल्ला वातावरण सिर्जनाकर्ता हो भने माथिको सबै हो। एनसीएफ अनुसार विद्यालय शिक्षाको सफल कार्यान्वयनको प्रमुख जिम्मेवार व्यक्ति शिक्षक बनाउन कस्तो नीति लिएको छ भन्दा यसले कमा सबै ठिक छन् भनिएकोमा शिक्षण पेसालाई सम्मानित एवं मर्यादित पेसाका रूपमा विकसित गरिनेछ, त्यो पनि हो। शिक्षकको योग्यता अभिवृद्धि गरिनेछ, त्यो पनि हो। शिक्षक तालिमलाई प्रयोगमुखी अथवा प्रयोगमुखीलाई व्यवहारमुखी बनाइनेछ। घमा आएर के अरे चारमा आएर शिक्षण अभ्यास अनुमति पत्रको व्यवस्थालाई गुणस्तरीय बनाई अनिवार्य गरिनेछ भने माथिका सबै। एनसीएफको अनुसार शिक्षक व्यवस्थापनलाई गुणस्तरीय बनाउने नीतिगत व्यवस्थाका बारेमा ठिक विकल्प छान्नुहोस् भनेकोमा यसमा आइबी मात्र बेठिक भनिएकोमा यसमा बेठिक भएको एनसीएफको अनुसार शिक्षक व्यवस्थालाई गुणस्तरीय बनाउने नीतिका रूपमा कार्य प्रस्तावका आधारमा आवधिक प्रवाहको व्यवस्था गर्ने भने यस्तो चाहिँ हुने कुरै भएन। आधारभूत तहका शिक्षकको न्यूनतम योग्यता प्रमाणपत्र हुने यो छ। माध्यमिक तहका शिक्षकको योभन्दा स्नातकोत्तर बनाउने पनि छ। बहुविषयक शिक्षण गर्न सक्ने गरी व्यवस्थित गराउने, बहुविषयक शिक्षण गर्न सक्ने गरी व्यवस्थित बनाउने हो भने पनि छ। शिक्षक कार्यशाला के हो? शिक्षक कार्यशाला के हो भने शिक्षक विकासको एउटा विधि हो। व्यवहारिक ज्ञान एवं सिप उपलब्ध गराउने माध्यम हो। साझा रुचि र समस्याको समाधान प्रक्रिया हो भने माथिका सबै हुन्। पुनर्ताजगी तालिमका विशेषतामा कुन पर्दैन भन्दा सेवा प्रवेश गर्नु अघि तालिम दिनु, सेवा प्रवेश गर्नु अघि त तालिमै दिने कुरा भएन। त के पर्छ भन्दा पुनर्ताजगीमा पुराना ज्ञान सिप पुनः स्मरण गराउनु, अद्यावधिक बनाई तन्दुरुस्त राख्नु, ज्ञान विज्ञान र प्रविधिका क्षेत्रमा अत्याधुनिक ज्ञान सिप दिनु पर्दछन्। कुनै विषयका बारेमा विचार विमर्शका लागि बस्ने व्यक्ति वा विद्वानहरूको अनौपचारिक बैठक वा सभा, वार्तालाप वा परामर्शलाई के भनिन्छ भन्दा यो गोष्ठी भनिन्छ। गोष्ठीमा कुनै विषयका बारेमा विचार विमर्शका लागि बस्ने व्यक्ति र विद्वानहरूको औपचारिक बैठक वा सभा, वार्तालाप र परामर्शलाई चाहिँ गोष्ठी भनिन्छ। कार्यशाला होइन, तालिम होइन, गोलमेच चाहिँ होइन, गोष्ठी हो। विद्वानहरूको कार्यशाला चाहिँ वार्तालाप। ज्ञान, सिप, प्रविधि र व्यवहारमा परिवर्तन ल्याउन बढी प्रभावकारी साधन कुन हो भन्दा यो तालिममा हुन्छ। फेरि ज्ञान सिप प्रभावकारी बनाउनलाई तालिम गर्नुपर्छ, गोष्ठीमा चाहिँ त्यस्तो होइन। शिक्षक विकास भन्नाले तलका मध्ये कुन विशेषतालाई बुझाउँदैन भन्दा शिक्षक विकास भन्नाले नबुझाउने वालो सेवामा प्रवेश गर्न अनिवार्य चाहिने, सेवामा प्रवेश गर्न अनिवार्य चाहिने भन्ने विषय चाहिँ होइन। शैक्षिक रूपमा दीर्घकालीन भइरहने प्रक्रिया हो। आन्तरिक प्रयास तथा सहकर्मी सहकारी दुवै हुन्। अनिवार्य हुने तर निरन्तर भइरहने प्रक्रिया चाहिँ होइन। शिक्षण पेसामा नलाग्नेहरूको निम्ति दिइने शिक्षण सम्बन्धी तालिम कस्तो तालिम हो भन्दा पूर्व सेवाकालीन तालिम हो। शिक्षण पेसामा नलागेकाहरूको निम्ति दिने तालिम पूर्ण सेवाकालीन, जुन 8 पढाइरहेछ नि त्यसलाई भन्ने गर्छ। विद्यालय क्षेत्र विकास योजनाले अध्यापन अनुमति पत्र सम्बन्धमा कस्तो व्यवस्था गरेको छ भन्दा अध्यापन अनुमति पत्रको प्रत्येक 5 वर्षमा नवीकरण गर्ने भनिएको छ। शिक्षक तालिम भन्नाले के बुझ्नुहुन्छ भन्दा ज्ञान सिप प्रविधि व्यवहारमा परिवर्तन ल्याउने प्रविधि, आफू भएको ज्ञान सिप अभिवृद्धिलाई परिष्कृत गर्ने प्रविधि, आफूमा भएको अभ्यास पूर्ति गर्ने वा कमजोरी हटाउने साधन हो भने माथिका सबै हुन्। शिक्षक बन्नका लागि अनिवार्य रूपमा अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था कुनले लागू गरेको भन्दा शिक्षा ऐनको सातौं संशोधनले नै गरेको रहेछ। शिक्षा ऐनको सातौं संशोधनदेखि अनिवार्य बनाएर रहेछ। त्यसपछि दुईटा भयो, 8 र 9, दुईटा संशोधन अगाडि गरेको छ अन्त्यका, लास्टबाट तेस्रो भन्नु न। शिक्षक अध्यापन अनुमति पत्र लागू गरेपछि कस्ता शिक्षकले सेवा प्रवेश गर्ने अपेक्षा गरिएको छ भन्दा academically qualified, professionally trained, capable, attitudinally committed, positive attitude हो भने माथिका सबै हुन्। यतिन्जेलसम्म भिडियो सुनिदिनु भएकोमा तपाईलाई धन्यवाद। भिडियोमा केही भएमा तपाईले कमेन्टमा सल्लाह सुझाव दिँदै रहनुहोला, त्यो अनुसारको तपाईलाई सेवा प्रवाह गरिनेछ यस च्यानल मार्फत है त।